आज साउन महिनाको पहिलो सोमबार हिन्दू भक्तजनहरू पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयहरूमा दर्शन गर्नका लागि ठूलो घुइँचो लागेको छ। साउन महिनाका प्रत्येक सोमबार व्रत बस्ने र शिव मन्दिरहरूमा दूध जल चढाई पूजा गर्ने गरिन्छ। साउनको सोमबारलाई अत्यन्त शुभ मानिन्छ। यस वर्षको साउन महिनामा 4वटा सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्ने गर्दछन्। आज पशुपतिनाथ लगायतका शिव मन्दिरहरूमा बिहानैदेखि भक्तजनको ठूलो भिड लागेको छ। सोमबारलाई शिवको बार मानिन्छ, किनभने शिवको शिरमा चन्द्रमा छन् र ग्रह नक्षत्र अनुसार चन्द्रमाको बार सोमबार हो। त्यसैले साउन महिनाको पहिलो सोमबारका दिन आज पशुपतिनाथ लगायत शिव मन्दिरहरूमा भक्तजनको ठूलो भिड लागेको हो। साउन महिनामा हिन्दू धर्मावलम्बी महिलाहरूले सुख, शान्ति र समृद्धिको प्रतीक हरियो, पहेँलो र रातो पहिरनमा सजिएर व्रत बस्दै भगवान शिवको आराधना गर्दछन्। आफू अविवाहित भए असल श्रीमान पाउने उद्देश्यले साउनभरि भगवान शिवजीको पूजा आराधना गरी व्रत बस्ने गर्छन् भने विवाहितहरूले सौभाग्य, श्रीमानको दीर्घायु, घर परिवारको सुख, शान्ति, ऐश्वर्य, प्रेम र सुस्वास्थ्यको कामनाले भोले बाबाको उपासना गर्ने गरिन्छ। यसका साथै विद्यार्थी, व्यापारी, प्रतिष्ठित व्यक्ति, प्रेम जोडी, किसानी एवं जागिरीहरूको लागि श्रावण महिनामा या सोमबारको दिन शिवजीको व्रत, जप, तप, रुद्री पाठ, अभिषेक एवं पूजा गर्नाले मनोकामना पूर्ण हुने धार्मिक विश्वास रहेको छ। आजै काठमाडौँको पशुपति, भक्तपुरको डोलेश्वर, ललितपुरको कुबेश्वर, चितवनको देवघाट, खोटाङको हलेसी लगायतका स्थानमा व्रतालु तथा श्रद्धालुहरू झरीमा रुच्दै भगवान शिवको दर्शनको लागि लामाबद्ध भएका छन्। साउन महिनामै देशका विभिन्न शिवालयहरूमा दर्शन गर्न बोलबम यात्रा गरिन्छ। बोलबममा खाली खुट्टा हिँडेर काठमाडौँको सुन्दरी जलस्थित बागमतीको पवित्र जल पशुपतिनाथमा ल्याएर चढाउने गरिन्छ। शिवलिङ्गमा जल चढाउनुको अर्को कारणलाई कतिपयले धार्मिक कथासँग पनि जोड्ने गर्दछन्। देवता र दानव मिलेर समुद्र मन्थन गर्दा 14 रत्नहरू निस्किए। सबैभन्दा पहिले लक्ष्मी, मणि, पारिजात, दन्तनरी क्रमैसँग निस्किए। त्यसै क्रममा कालकुट विषपछि अमृत निस्कियो। विषले सृष्टिको विनाश गर्ने भएपछि शिवले त्यसलाई पिदिए। विषको असरले उनको शरीरमा जलन हुन थालेपछि पानीले सेचन गर्दै शीतलता प्रदान गरियो। त्यही बेलादेखि शिवलाई जल चढाउने परम्परा सुरु भएको पाइन्छ। परपूर्वकालदेखि नै साउने सोमबारको दिन व्रत बसी चोखो खाने चलन थियो, तर अहिले आएर आधुनिकता र समयको मागसँगै साउन महिनाभरि हरियो, पहेँलो र रातो रङको साडी, चोलो, कुर्ता, चुरा, पोते, नङ पालिस, मेहेन्दी शास्त्रीय आधार नभेटिए पनि यसको प्रचलन बढेको छ। अहिले व्रत बस्ने, पूजाआजा गर्ने, शिव मन्दिरमा जाने, रुद्राभिषेक गर्ने प्रचलन बढेको छ र यसका कारण महिला मात्रै नभएर पुरुषहरू पनि संलग्न भएको देख्न पाइन्छ। त्यसैले यो आस्थामय साउन महिनामा हरियो, पहेँलो र रातो सम्मिश्रण गरी सिँगार तथा कपडा विशेष रूपले लगाइन्छ। साउन महिनाभरि हरियो चुरा, हरियो वस्त्र र हत्केलाभरि मेहेन्दीले सजिएका किशोरी, युवती र प्रौढहरूलाई देख्दा हिन्दू सांस्कृतिक संस्कार र विश्वास अझ गाढा हुँदै गएको महसुस गर्न सकिन्छ। अझ हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ बस्यो उति नै श्रीमानको माया पाइन्छ भन्ने जनविश्वास पनि छ। विशेष गरी भगवान शिवजीलाई आँक, बेलपत्र, अर्पमार्ग अतिरिक्त दुबो, बेली, मालती, करबी, पारिजात, काँस, सर्मी, चस्मा, चम्चा, गोदावरी, सयपत्री, जयन्ती, रातरानी, चमेली सहित जल तथा थलमा पाइने चम्पा र केतकीको फूलबाहेक अन्य सबै प्रकारको सुगन्धित पुष्प र यी बाहेक जल, दुध, चामल, चन्दन, भस्म, रुद्राक्ष, कपुर आदि भगवान शिवजीका प्रिय चिजहरू हुन्। भक्तजनहरूले आफ्नो परिवारको दीर्घायुको कामना सहित साउने सोमबार अन्य सोमबार भन्दा महत्त्वको साथ पूजाआजा, व्रत बसी भगवान शिवको आराधना गर्ने गरिन्छ। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी श्रेष्ठको रिपोर्ट।